दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो आचार्य अफिसियल युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ भुन्टी सिरियलमा अहिले के भइरहेको छ, भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध किन बिग्रिँदै गएको छ र आगामी भागमा के देख्न पाइन सक्छ भन्ने विषयमा। भिडियो अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समयमा भूपेन्द्रले भुन्टीप्रति गरेको व्यवहार हेर्दा लाग्छ अब उनी पहिलेका जस्ता रहेनन्। भूपेन्द्रमा केही खराब स्वभाव हाबी भइसकेको छ कि भन्ने हामी सबैलाई लागिरहेको छ। कति बेला भूपेन्द्रले भुन्टीलाई यति धेरै माया गरेका थिए कि सबैले सोचेका थिए यो जोडी कहिल्यै छुट्दैन होला, तर अब त्यही माया रिस र अपमानमा परिणत भएको छ। भुन्टीकी सासू बालकुमारीले पहिले नै भुन्टीको पेटको बच्चा समेत मारेकी थिइन्, त्यो कुरा हामी सबैलाई याद छ। त्यस बेला भूमिकाले पनि भुन्टीलाई मार्न खोजेकी थिइन्, तर भूपेन्द्रले नै भुन्टीलाई पटक पटक बचाएका थिए। तर अहिले भने उल्टै भूपेन्द्रले नै भुन्टीलाई घरबाट निकालिदिएका छन्। भुन्टीले कहिल्यै यस्तो सोचेकै थिएनन्। उनले भूपेन्द्रबाट यति तुच्छ वचन सुन्नु पर्यो, आफ्नो टोक्लेको बच्चा बोकेर मसँग आउँछेस् भन्ने यति गिर्दा शब्द सुन्दा नै मन दुख्छ। त्यो कुरा सुनेपछि भुन्टीको भूपेन्द्रप्रतिको विश्वास पूर्ण रूपमा टुटिसकेको छ। अब उनी भन्छिन्, विश्वास नभएको सँग म बस्न सक्दिन। त्यो बेला आफ्नै दाइ टोक्ले आएर भुन्टीलाई सम्हालेका छन्। टोक्लेले भनेका छन्, हामीले हार्नु हुँदैन, हामीले सत्यको लागि लड्नै पर्छ, भूपेन्द्रको अन्यायको बदला लिनै पर्छ। अघिसम्म भुन्टीहरूसँग लड्थिन्, तर अहिले आफ्नैसँग सङ्घर्ष गर्दैछिन्। मायामा धोका पाएपछि उनी भित्रैदेखि टुटेकी छिन्। अब तपाईहरूलाई के लाग्छ, भुन्टीले भूपेन्द्रसँग बदला लिनुपर्छ कि पर्दैन? यदि लिनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा भुन्टी भनेर लेख्न नबिर्सनुहोला। त्यता भूमिकाको बिहे पनि अझै अनिश्चित छ। उनले जेठी बुहारीबाट पैसा लिएर अर्को केटासँग बिहे गर्ने तयारी गरिरहेकी छिन्, तर भूपेन्द्र भने भुन्टीबाट अलग भएर अर्को केटीसँग सम्बन्ध बनाउन खोज्दैछन्। अब भुन्टीले के निर्णय गर्छिन्, डिभोर्स दिन्छिन् कि माफ गर्छिन्, यो नै आगामी भागको मुख्य कुरा हुनेछ। यदि भूपेन्द्रले आफ्नो गल्ती महसुस गरेर भुन्टीलाई घर फर्काएर ल्याए भने त्यो नै उनको सबैभन्दा ठुलो सुधार हुनेछ। तपाईहरूलाई के लाग्छ, भूपेन्द्रले पछुताउनेछन् कि अझै घमण्डमा रहनेछन्? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्नुहोस्। आजको भुन्टी सिरियल रिभ्यू यति नै। फेरि पनि यस्तै रमाइला र रोचक भिडियोहरूसँग तपाईहरूको माझ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा लिँदै धन्यवाद।